स्थानीय तहको निर्वाचन घोषणासँगै राजनीतिक दलका ठूला भन्नेका नेताहरू दैनिक जसो राजधानीका पाँच तारे होटलमा हुने चुनावी बहसमा जुटेका छन्। फागुनको पारिलो घाममा कतिपय नेताहरू आ आफ्नो पार्टी कार्यालयको छतमा बसेर चियाको चुस्कीसँगै स्थानीय निर्वाचनको तानाबुना बुनिरहेका छन्। नेताहरू अहिलेसम्म न त गाउँ छिरेका छन् न त तयारीमै छन्। नेकपा एमालेका युवा नेता ठाकुर गैरे राजधानीमा मात्र निर्वाचनको फुइया लडाउने नभई माहौल बनाउन जनताको घरदैलोसम्म पुग्नुपर्ने बताउनुहुन्छ।
अरूले पाँच तारे होटलमा गर्दै गरेका होलान्, तर नेकपा एमाले हरेक गाउँपालिका हरेक वडामा निर्वाचनको तयारीका काममा जुटिसक्यो। यदि अरू कोही गएको छैन भने त्यो चाहिँ या त निर्वाचनमा इच्छुक छैन या त चाहिँ उसले निर्वाचन चाहँदैन।
अरू दलका नेताहरू पनि निर्वाचनको माहौल बनाउन गाउँ जान ढिलाइ भइरहेको स्वीकार गर्दछन्, तर शीर्ष नेताले ठोस निर्णय नगर्दा उनीहरू अलमलमा छन्। नेपाली कांग्रेसका युवा नेता टेकराज पौडेल संविधानमा प्राप्त उपलब्धि संस्थागत गर्न संविधान प्रचार प्रसार गर्दै गाउँ जान ढिला गर्न नहुने बताउनुहुन्छ।
हरेक गाउँ गाउँमा जिल्लाका स्थानीय लेभलका कार्यकर्ता पनि पुग्नु भएको छ। यो निर्वाचनको माहौल बनाइराख्नु भएको छ र निर्वाचनको तयारीमा हामी जुटेका छौँ। गाउँ गाउँमा हामी पुगेका छौँ, त्यो सन्देश पनि लिएर गएका छौँ।
स्थानीय तहको निर्वाचन गर्न जति हतारो छ, संसदमा दर्ता भएको संविधान संशोधन प्रस्तावको टुङ्गो लगाउन पनि त्यत्तिकै चटारो छ। त्यसैले दलहरूले सबै विवाद तत्काल टुङ्गोमा लगाएर निर्वाचनमा गइहाल्नुपर्ने बताउनुहुन्छ राप्रपाका युवा नेता कैलाश कटवाल।
अब हामी गाउँमा जान्छौँ, हामी वडामा जान्छौँ, गाउँ तहमा जान्छौँ, उहाँहरूको चाहिँ अब समस्याहरू बुझ्ने कोसिस गर्छौँ हामीले, होइन? यस्तै यस्तै कुराहरू अब पहिला त यो निर्वाचनको मिति त तोकिसकेको छ, त्यही पनि सबै पार्टीहरूलाई चाहिँ समावेश गरौँ।
राजनीतिक दलका नेता निर्वाचन प्रचार गर्दै गाउँ नजाँदा सर्वसाधारणमा भने अन्यौल बढेको छ। उनीहरूले पार्टीभित्रका आन्तरिक विवादकै कारण निर्वाचनको माहौल सिर्जना हुन नसकेको हो कि भन्ने आशंका व्यक्त गर्दछन्।
जनतालाई विश्वस्त पार्ने हिसाबले जानुपर्ने अवस्था आउँछ।
सुरक्षाको व्यवस्था गर्नु पर्यो, सबै कुरा जनतालाई चाहिँ आश्वस्त पार्न सक्नु पर्यो।
यो सरकारले विश्वस्तको वातावरण बनाउनु पर्यो यसले।
सर्वसाधारणले गरेको आशंकामा केही दम्म रहेको विभिन्न दलका युवा नेता पनि स्वीकार गर्दछन्। नेतृत्वले निर्वाचनको माहौल बनाउने काममा किन ढिला गरियो भन्नेमा युवा नै अनभिज्ञ छन्।
मधेस केन्द्रित दलहरूको जुन सोच र विचार आइरहेको छ, यसले नै यही कारणले नै निर्वाचन धकेलिने खालको धकेलिने हो कि नहुने हो कि भन्ने आशंका जन्मेको, यो हुनु हुँदैन भनेर नेताहरूले भनेको हो।
मधेसी दललाई पनि तपाईँको चाहिँ समावेश गराउनुपर्छ, त्यस्तै अरू साना दलहरूलाई पनि समावेश गराउनुपर्छ। त्यसपछि चाहिँ चुनावमा कसरी जाने, चुनाव प्रक्रियामा कसरी जाने भन्ने एउटा फाइनलाइज हुन्छ जस्तो लाग्छ मलाई।
आज आम जनताहरू आश्वस्त हुन सकिरहेको स्थिति छैन। सरकारकै क्रियाकलापहरू, गतिविधिहरू, निर्वाचन आयोग स्वयं कतिपय कुरामा चाहिँ उसको अस्पष्टता अथवा उसलाई चाहिँ कानुनी हिसाबले चाहिँ सरकारले उसलाई दिनुपर्ने बजेटको अरू कानुनी चाहिँ प्रक्रियाको चाहिँ कुराले उसले चाहिँ जुन कतिपय कन्फ्युजनका कुराहरू गरिरहेको छ।
वैशाख 31 गते हुने भनिएको निर्वाचनले महिला, दलित, आदिवासी र पिछडेका वर्ग पनि उत्साहित छन्। तर सरकार र ठूला दलका शीर्ष नेताहरूले नै निर्वाचनको माहौल बनाउन गरेको व्यवस्थाले उनीहरू अन्यलमै छन्।
अहिलेसम्म नेपालको चाहिँ पार्टी नेता जसले सिकाए पनि अधिकारको कुरा मात्रै सिकाएको छ, जिम्मेवारी सिकाएको छैन। जिम्मेवारी सिकाउनु एकदमै जरुरी छ। त्यो चाहिँ महिलालाई मात्रै होइन, पुरुषलाई पनि जिम्मेवारी, आफ्नो जिम्मेवारी के हो, कुन निकायमा बसेपछि कसरी ह्यान्डल गर्नुपर्छ आफ्नो जिम्मेवारी भन्ने चाहिँ एकदमै सिकाउनु जरुरी छ।
निर्वाचन गराउन तातेको निर्वाचन आयोगले पनि पुरै तयारी गर्न सकेको छैन। सरकारले न त निर्वाचनका लागि आवश्यक सबै कानुन दिएको छ, न पर्याप्त बजेट नै। आयोगका सचिव गोपीनाथ मैनालीले आयोगलाई निर्वाचन नखाउ दिनभरिको शिकार, खाउँ कान्छो बाबुको अनुहार झैँ भएको बताउनुहुन्छ।
अहिले केही नयाँ सुरक्षा चुनौतीहरू पनि देखिएका छन्। त्योभन्दा ठुलो चुनौती हामीलाई स्थानीय निकाय पुनर्संरचना आयोगको प्रतिवेदन हामीलाई छिट्टै प्राप्त हुन्छ भन्ने आश्वासन छ नेपाल सरकारबाट, त्यो छ। र मतपेटिका व्यवस्थापन लगायतका सामग्रीहरूको व्यवस्थापन गर्ने चुनौतीहरू पनि छ।
दलहरूका आन्तरिक कुरा जे भए पनि गणतन्त्रलाई संस्थागत गर्न र संविधानमा प्राप्त उपलब्धि रक्षा गर्दै जनतालाई अधिकार सम्पन्न बनाउन निर्वाचनमा जानुको विकल्प छैन। त्यसैले दलका नेताहरू चाँडै गाउँ गएर निर्वाचनको माहौल बनाउन जुट्नुपर्छ। इमेज समाचारका लागि उत्तम मानन्धर र नवीन स्थापितका साथमा शङ्कर खनाल, काठमाडौँ।